नमस्कार सबैजनालाई, फेरि पनि मैले सानो भ्लग लिएर आएको छु। यो भ्लग चाहिँ खास गरी यो हाम्रो पूर्वधार यो मन्दिर छ, जहाँ हाम्रो घर छेउमै छ, धेरै टाढा पनि छैन। यो पुर्खेली मन्दिर पनि हो, पिपल पनि छ, पुरानो पिपल बोट पनि छ। अनि यहाँ हामी सरसफाइ, सानो सरसफाइ अभियान रहेछ। अनि धेरै फोहोर पनि भएको रहेछ। अब कति दिन भयो, अनि हरेक 3-3 महिनामा सरसफाइ गर्ने कार्यक्रम पनि रहेछ। अनि यहाँ भाउजू पनि यहाँ खट्नु भएको छ। अब भगवान् पुराना पुराना मूर्तिहरू पनि साना साना छन्। अब कति धेरै भयो, टिका सिका सबै यो कालो हुन्छ नि त। अनि यहाँको त व्यवस्थापन त गर्नु पर्यो, सबैजनाले मिलेर चाहिँ यो सरसफाइ गर्ने कार्यक्रम चलेछ। अनि मान्छेहरू पनि अब आइरहेको छन्। अनि सरसफाइ हुँदैछ। अहिले चाहिँ सफा गरेको यस्तो छ। पहिला दागै दाग थियो कि, अब यहाँ मम्मीले पनि गर्दै हुनुहुन्छ। अब हामीले मात्रै गरेर हुँदैन, अब सबैजना मिल्नु पऱ्यो। अनि यो फोहोर सबै निक्लिएछ। अब पुन्टुले पनि यहाँ सघाउँदैछ पानी हालेर। ल ल, यो चाहिँ हाम्रो बनस्थलीको पिपलचौतरा - मन्दिर। जस मन्दिरकै पछाडि हाम्रो घर पनि अवस्थित छ। अनि मम्मीहरू यहाँ जस लाग्नु भएको छ। जस धेरै भयो सरसफाइ नगरेको, त्यो एउटा हामीले मात्रै होइन, सबैजना मिलेर चाहिँ गर्नुपर्ने एउटा यहाँको अभियान हो। अब यहाँ अब मान्छेहरू कहाँ कहाँदेखि यहाँ बस्ने खाने, अब एडिकहरू यसो खायो बस्यो, चोर धेरै बढ्ने, तर सबैले मिलेर गऱ्यो भने अहिले यस्तो नहुने थियो। त्यही भएर।
After 2 hours.
अहिलेको यो सरसफाइ गरेपछिको यो मूर्ति ठाउँहरू कति सफा हुँदो रहेछ भने अब यहाँ हामीले देख्न सक्छौँ। धेरै सफा भएको छ। सफा गरेपछि जस राम्रो हुन्छ भन्ने सबैलाई थाहा छ। अब जस हप्ता हप्तामा सफा गरेपछि चाहिँ धेरै सफा हुन्छ, जस फोहोर मैलो चाहिँ नहोस्। ल, यो पनि सफा हुन्छ। यहाँ कति कचरा यहाँ पुरा फोहोरै पर्छ, कालो।
सफा भएछ। भगवान्को सानो सानो मूर्तिहरू कति सफा भएछ।